नमस्कार सम्पूर्ण साथीहरूलाई, आज म फेरि एउटा अर्को भिडियो ल्याएर आइसकेको छु। आजको भिडियोमा संघीय नेपालको संरचना, प्रदेश तथा स्थानीय तहहरूको नयाँ संरचना चाहिँ के कस्तो छ त भन्ने कुराको बारेमा म आजको भिडियोमा राख्न गइरहेको छु। र अब सुरु गरौँ प्रदेश नम्बर 1बाट। प्रदेश नम्बर 1मा रहने जिल्लाहरू झापा, इलाम, पाँचथर, ताप्लेजुङ, मोरङ, सुनसरी, धनकुटा, भोजपुर, सङ्खुवासभा, सोलुखुम्बु, खोटाङ, उदयपुर, तेह्रथुम र ओखलढुङ्गा गरी ओखलढुङ्गा रहेका छन्। त्यसै गरी यहाँ प्रदेश नम्बर 1 को राजधानी त विराटनगर अ भनेर छ। त्यसै गरी यहाँको जनसङ्ख्या, प्रदेश नम्बर 1 को जनसङ्ख्या 45,34,943 रहेको छ भने यहाँको कुल क्षेत्रफल चाहिँ 25,905 वर्ग किलोमिटर रहेको छ। र यहाँको प्रदेश प्रमुख चाहिँ सोमनाथ अधिकारी प्यासी हुनुहुन्छ भने मुख्यमन्त्री शेरधन राई नेकपाबाट हुनुहुन्छ। र त्यसै गरी अब प्रदेश नम्बर 2बाट सुरु, 2को कुरा सुरु गरौँ। जिल्लाहरू, यहाँ रहने जिल्लाहरू पर्सा, बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिराहा र सप्तरी रहेका छन् भने राजधानी चाहिँ जनकपुर रहने व्यवस्था छ। त्यसै गरी जनसङ्ख्या चाहिँ यहाँको 54,04,145 रहेको छ र क्षेत्रफल 9,661 वर्ग किलोमिटर। प्रदेश प्रमुख तिलक परियार, त्यसै गरी मुख्यमन्त्री चाहिँ लालबाबु रावत सङ्घीय समाजवादी फोरमबाट हुनुहुन्छ। र त्यसै गरी बागमती प्रदेश, बागमती प्रदेशमा रहने जिल्लाहरू चितवन, मकवानपुर, काठमाडौँ, ललितपुर, भक्तपुर, धादिङ, नुवाकोट, रसुवा, काभ्रे, सिन्धुपाल्चोक, दोलखा, रामेछाप र सिन्धुली रहेका छन् भने राजधानी चाहिँ हेटौडा। त्यसै गरी जनसङ्ख्या चाहिँ 55,29,452 रहेको छ र क्षेत्रफल 20,300 वर्ग किलोमिटर। प्रदेश प्रमुख चाहिँ विष्णुप्रसाद प्रसाई, त्यसै गरी मुख्यमन्त्री चाहिँ डोरमणि पौडेल नेकपाबाट हुनुहुन्छ। त्यसै गरी गण्डकी प्रदेश, प्रदेश नम्बर 3 पनि भनेर भन्न सकिन्छ। यहाँ रहने जिल्लाहरू चाहिँ नवलपरासीको दाउन्ने पूर्व, बागलुङको पूर्वी क्षेत्र, गोरखा, तनहुँ, स्याङ्जा, कास्की, लमजुङ, मनाङ, मुस्ताङ, म्याग्दी र पर्वत रहेका छन् भने यहाँको राजधानी चाहिँ पोखरा। जनसङ्ख्या चाहिँ 24,13,907 रहेको छ भने क्षेत्रफल 21,504 वर्ग किलोमिटर। प्रदेश प्रमुख अमिक शेरचन हुनुहुन्छ भने मुख्यमन्त्री चाहिँ पृथ्वी सुब्बा गुरुङ नेकपाबाट हुनुहुन्छ। त्यसै गरी प्रदेश नम्बर 5, प्रदेश नम्बर 5मा रहने जिल्लाहरू चाहिँ नवलपरासीको दाउन्ने पश्चिम, रूपन्देही, कपिलवस्तु, पाल्पा, अर्घाखाँची, गुल्मी, बागलुङको पश्चिम क्षेत्र, त्यसै गरी दाङ, प्युठान, रोल्पा, रुकुम, रुकुमको पूर्वी सरी रुकुमकोट पूर्व, बाँके र बर्दिया रहेका छन् र राजधानी चाहिँ रूपन्देही। जनसङ्ख्या चाहिँ 48,91,025 जना रहेको छ भने क्षेत्रफल चाहिँ 22,288 वर्ग किलोमिटर छ भने प्रदेश प्रमुख धर्मनाथ यादव, त्यसै गरी मुख्यमन्त्री चाहिँ शङ्कर पोखरेल नेकपाबाट हुनुहुन्छ। र त्यसै गरी कर्णाली प्रदेश, प्रदेश नम्बर 6 को चाहिँ रहने जिल्लाहरू चाहिँ डोल्पा, जुम्ला, मुगु, हुम्ला, कालीकोट, सल्यान, रुकुमकोट पश्चिम, जाजरकोट, दैलेख र सुर्खेत रहेका छन् भने राजधानी सुर्खेत। जनसङ्ख्या चाहिँ 11,68,515 रहेको छ। त्यसै गरी क्षेत्रफल चाहिँ 27,984 वर्ग किलोमिटर रहेको छ। र प्रदेश प्रमुख चाहिँ गोविन्द प्रसाद कलौनी र मुख्यमन्त्री चाहिँ महेन्द्र बहादुर शाही नेकपाबाट हुनुहुन्छ। अब हामी चाहिँ सुदूरपश्चिम प्रदेश, प्रदेश नम्बर 7मा गइसकेका छौँ। सुदूरपश्चिम प्रदेशमा रहने जिल्लाहरू बाजुरा, बझाङ, अछाम, डोटी, कैलाली, कञ्चनपुर, डडेलधुरा, बैतडी र दार्चुला रहेका छन् भने राजधानी चाहिँ कैलाली रहेको छ। यहाँको जनसङ्ख्या चाहिँ 25,52,117 रहेको छ भने क्षेत्रफल 19,539 वर्ग किलोमिटर। यहाँको प्रदेश प्रमुख चाहिँ शर्मिला कुमारी पन्त हुनुहुन्छ भने मुख्यमन्त्री त्रिलोचन भट्ट हुनुहुन्छ नेकपाबाट। र यो त सङ्घीय नेपालको संरचना थियो, अहिलेको नयाँ संरचना। यो हामीलाई चाहिँ लोकसेवा आयोग विभिन्न कुराहरूमा चाहिँ हामीलाई काम लाग्ने भएकोले यो संरचना काम लाग्न सक्छ। साथीहरूलाई भिडियो कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला र च्यानल सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै भिडियोहरू फेरि पनि राख्ने नै छु। धन्यवाद।